तरकारी बेच्न एकदमै गाह्रो भएको छ यो खुल्ला बोर्डरले गर्दा।
किसानले जुन उत्पादन गरिसक्छ त्यसमा अब बजार पाउँदैन।
त्यो पुलिस, नेपाल पुलिस जुन छ नि, त्यो 100 रुपियाँमा एक बोरा माल आउन दिन्छ। यो त नगर्नुपर्ने हो नि त।
अहिले हामीलाई उत्पादन पनि लागत पनि बढिराखेको छ, जसले गर्दाखेरि बजारमा पाउनुपर्ने रेट पनि हामीले उचित रेट पाइराखेका छैनौँ।
हाम्रो जुन उत्पादन हुन्छ त्योभन्दा बढी यो बोर्डर खुल्ला भएको कारणले त्यो पारीबाट तरकारी आएर हामीहरूको बजार बर्बाद गरिहाल्छ। पारी सबै थोक सस्तो छ, खाद बिउ मल लेबर सबै थोक सस्तो छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
मोरङको रङ्गेली नगरपालिका वार्ड नम्बर 7 का किसानले पुस्तौंदेखि तरकारी खेती गर्दै आएका छन्। उनीहरूले आफ्नो खेतमा तरकारी रोपेरै दैनिकी आय आर्जन पूरा गर्ने सपना बोकेका हुन्छन्। दैनिकी खेतमा तरकारीसँगै जीवन बिताएर उनीहरूको जीवन गुज्रिने गरेको छ। खेतमा करैला, भिन्डी, टमाटर, परवल, बोडी र हरियो सागसब्जी रमिता लगाएका छन्। तर स्थानीय बजारमा बढ्दो चहल पहलसँगै यहाँका किसानले कृषिलाई पेसा बनाइरहे पनि भारतीय तरकारी खिच्दा उनीहरूको मन खुसी भने छैनन्। किसानहरूका अनुसार आफ्नै जमिन आफ्नै मेहनतले उत्पादन गरेका बेमौसमी र मौसमी तरकारी बिक्री गर्न बेलामा जथाभावी दुख झेल्नु परेको बताउँछन्।
यस क्षेत्रमा एकदमै तरकारी बेच्न एकदमै गाह्रो भएको छ यो खुल्ला बोर्डरले गर्दा। यहीँको सानोतिनो व्यापारीले पारीबाट माल ल्याउँछ, त्यो पुलिस, नेपाल पुलिस जुन छ नि, त्यो 100 रुपियाँमा एक बोरा माल आउन दिन्छ। यो त नगर्नुपर्ने हो नि त।
किसानले जुन उत्पादन गरिसक्छ त्यसमा अब बजार पाउँदैन। बजार किन नपाउनु भनेको हो कारण के हो भने अब तपाईँको इन्डियाबाट धेरै मालहरू आउने, अब इन्डियाबाट आइसकेपछि यहाँको मालको भेल्यु हुँदैन, रेट कम, मूल्य कम पाउने।
भारतसँग खुल्ला सीमा भएका कारण त्यहाँका व्यापारी समेत स्थानीय बजारसम्म तरकारी लगाएर बिक्री गरेको उनीहरूको दाबी छ। त्यसका लागि सीमा क्षेत्रबाट आउने तरकारी नियन्त्रणको प्रयास कमजोर रहेको छ। सीमाबाट तस्करी भएरै आउने तरकारीमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले सामसुम बनाउने गरेको आरोप किसानले लगाउने गर्दछन्। यही भएर स्थानीय बजारमा भारतीय तरकारीको जगजगी हुने गरेको छ। तरकारी मूल्य किसानका लागि 15 वर्ष अगाडिकै हाराहारीमा रहेको बताउँछन्। किसानले उत्पादन गरेको तरकारी बजारमा आफै खुद्रा बिक्री गर्न लैजाँदा धेरै समस्या झेल्नु परेको स्थिति छ। जुन स्थिति पार गरेर घर फर्कदा व्यापारीलाई बारीबाटै बिक्री गर्नु सरह नै हुन्छ। कारण हो बाटोमा प्रहरीले खेतको तरकारीलाई पत्याउँदैनन् अनि भारतबाट ल्याएको भनेर आरोप लगाइदिन्छन्। केरकार गरेरै हैरान मात्र दिँदैनन्, बिक्री गर्न स्थानसम्म पुर्याउन अगावैबाट घाटा सहनु पर्ने बाध्यता आउने आरोप छ।
उत्पादन गर्दाखेरि के छ भने हाम्रो अहिले मेन मल बिउ पनि सहज तरिकाले होइन पाइराखेको छैन अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले हामीलाई उत्पादन पनि लागत पनि बढिराखेको छ, जसले गर्दाखेरि बजारमा पाउनुपर्ने रेट पनि हामीले उचित रेट पाइराखेका छैनौँ होइन। त्यसले गर्दाखेरि खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि यहाँनिर तल्लो बजार भारतबाट बिना रोकछेक तरकारी आएको कारणले गर्दा हाम्रो यो जुन स्थानीय तरकारी छ त्यो अनुसारले बिक्री वितरण पनि धेरै नै अप्ठ्यारो छ होइन।
हाम्रो जुन उत्पादन हुन्छ त्योभन्दा बढी यो बोर्डर खुल्ला भएको कारणले त्यो पारीबाट तरकारी आएर हामीहरूको बजार बर्बाद गरिहाल्छ। किनभने पारी सबै थोक सस्तो छ, खाद बिउ मल लेबर सबै थोक सस्तो छ। हाम्रोतिर त पारीबाटै बिउ आउँछ, खाद आउँछ, त्यो ट्याक्स तिरेर महँगोमा किन्नुपर्छ। तर पारीको मान्छेले सस्तोमा तरकारी फलाएर यहाँ नेपालमा आएर त्यो सस्तो भावमा बेच्छ, हामीहरूको लगानी बढी हुन्छ। त्यो पारीको सब्जी आउँदा हामीहरूलाई सबैभन्दा बढी मार परिराखेको छ अहिले।
मल, बिउ, मजदुरी र ढुवानीको खर्च बढ्दै गए पनि किसानले राम्रो मूल्य नपाएको उनीहरूको गुनासो छ। त्यसबाहेक भारतबाट आउने तरकारी रोक्ने प्रयास कमजोर भएको प्रति उनीहरू चिन्तित छन्। भारत मल, बिउ, सिँचाइको पर्याप्त सुविधा पाएर उत्पादन भएको तरकारी सहजै नेपाल प्रवेश गरेपछि उनीहरू बजारमा सस्तो तरकारीको खिचाइमा पर्ने गरेका हुन्। त्यसमा पनि तस्करी गरेर नेपाल भित्र्याउने जस्तो तरकारी अहिले नेपालका अधिकांश बजारमा स्थानीय उत्पादन हुने गरेको पाइन्छ। रतुवाको आमबारी, त्यसपछि उर्लाबारी, इटाहारा बजारसम्म पुर्याउँदा बाटोमा प्रहरीले बारम्बार चेक जाँच गर्ने गरेको छ। तर त्यही प्रहरीले भारतबाट तरकारी ल्याउने व्यापारीका हकमा भने सामसुम पार्ने काम गर्ने गरेको आरोप छ। प्रहरीले आफ्नै खेतको तरकारी बोकेर हिँड्ने किसानलाई नै भारतीय तरकारी ल्याएको भनेर आवश्यक दुख दिने गरेको बताउँछन्। किसानले आफ्नो तरकारी बिक्री गर्न झेल्नु परेको दुख अन्त्य गर्न स्थानीय उत्पादन भनेर कुनै संकेत स्थानीय सरकारले लगाइदिनु पर्ने बताएका छन्। खेतबाटै टिपेर बिक्री गर्ने तरकारी पनि भारतको भनेर दुख पाउने दिनको अन्त्य खोजिरहेको उनीहरू बताउँछन्।
और जाकर फल्छ त भाउ पाउँदैन, भाउ मिल्छ त मेकअप भइहाल्छ, आ जाकर भाउ मिल्दैन त मेकअप हुँदैन। होलसेलरमा, खुद्रोमा, होलसेलरमा लिँदैन त खुद्रामा बेच्छु नि त।
होलसेलमा, खुद्रामा।
खर्च लाग्छ त, पुँजी लाग्छ, अनि 30-40 हजार लाग्छ पुँजी।
ठुलो समस्या छ। यही सब्जीहरू अहिले भन्दा 20 वर्ष अगाडि हामीहरू त्यहाँ पुग्दा एकदम जम्मै मान्छे यस्तो भेला हुने थियो, नाप्ने नसक्ने थियो। अहिले त यता आउँदै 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 सधैँ सधैँ त अब यो भन्नु न कि यो 60 सालदेखि उता अलिकति थियो, अब त यता छैन, केही पनि छैन। अब त पेट पाल्ने त मुस्किल पऱ्यो।
हामी किसानहरू जुन छौँ नि निकै मार्कामा परिराखेको छौँ। हामी चाहिँ सरकारसित के अनुरोध गर्न चाहन्छौँ भने नि सक्दो यो अलिकति बोर्डर एरियामा चाहिँ अलिकति शान्ति सुरक्षा अलिकति चाहिँ बढाइदिनु पर्यो। पारीबाट चाहिँ ल्याउने कच्चा पदार्थ जस्तो सागसब्जी इत्यादिमा अलिकति रोक लगाइदिनु पर्यो। त्यसको कारणले के हुन्छ भने अलिकति हामीलाई पनि अलिकति प्रेरणा पाउँछौँ अनि आउने दिनमा हामीलाई पनि जे होस् प्रेरणा पाएपछि अलिकति हाम्रो विस्थापित रूपमा अलिकति राम्रो तरिकाले सब्जी खेती गर्दै जान्छौँ।
किसानले आफ्ना दुखमा भारतीय तरकारी मिसावट भइरहेको समेत आरोप लगाएका छन्। उही व्यापारीले नेपालको तरकारी र भारतबाट आउने तरकारी खरिद गरेर बजार बजारमा पठाउने गरेको उनीहरूको भनाइ छ। यसरी व्यापारीको एकाधिकार स्थानीय बजारमा हुँदा कृषकले बाटोमा प्रहरी झेल्नु परेको कृषकको बुझाइ छ। कृषकले रंगेली नगरपालिका किसानका लागि करोडौं लगानी गरे पनि उत्पादन भएको तरकारी बजारीकरणमा स्थानीय पहिचान दिलाउन मेहनत नगरेको बताएका छन्। रंगेली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप कुमार शाहका अनुसार किसानका उत्पादन सुरक्षित गर्नकै लागि कोल्ड स्टोर निर्माणको काम करिब अन्तिम चरणमा पुगेको बताएका छन्। यो बनिरहेको कोल्ड स्टोर नेपालमै नयाँ र नमुना रहेको उनी बताउँछन्। रंगेलीबाट रविन्द्र बरालको रिपोर्ट।